हेलो हेलो, फेरि पनि गुड आफ्टरनुन सबैजनालाई। म फेरि अर्को हाम्रो एक्सप्लोरिङ our village new episode लिएर चाहिँ आइसकेको छु। आज भने हामी न्यू छैठौँ अड्चाले 7A knockout football प्रोग्रामको चाहिँ आज फाइनल म्याच रहेको छ र त्यो फाइनल म्याच हेर्न जान्छौँ है त। सबैले हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, मनोरञ्जन गर्नुहोला। त्यसै गरी हाम्रो चाहिँ होइन अब फुटबल अब खानासाना खाइयो, बसियो एकछिन। अनि अब हामी चाहिँ लाग्यो आजको फुटबल म्याच फाइनल हेर्नको लागि। हाम्रो यो नयाँ ड्राइभर चाहिँ अहिले बाइक लडायो भने चाहिँ होइन भ्लगै खत्तम हुन्छ फेरि। तर बाइक चलाउनु त आउँछ नि।
के भने हो है दादा?
हुन त मेरो चेला हो, अब आउँछ होला राम्रै। अन्त हामीले
तपाईँले त बाइक स्टार्ट गरेर पनि सिकाएको छैन।
स्कुटी चलाउनु तर मैले सिकाएँ होइन।
स्कुटी चलाउनु चाहिँ हो।
अनि एउटा हात पैसा त्यहीँबाट हो नि। कस्तो मऱ्यो उल्का है।
अहिले त हामीले जान्दो रहेछ स्कुटी चलाउने यत्रो।
किन नि?
मलाई त पढ्दै अप्ठ्यारो लाग्यो पछि।
त्यस्तो थाहा नपाउनु यहाँ भ्लगमा कस्तो कस्तो म। यो चाहिँ हाम्रो गाउँको रोड है, फेरि पुरै पिच रोड छ, फलाना सिलिली हो। हाम्रो यहाँ मेयर साहबले पिच गरिदिनु भएको। म ठ्याक्क ऊ त्यहाँनिर बसेको थिएँ होइन, अनि यहाँ तल यहाँनिर भुटान मेला मेयर साहब आउनु भएको थियो होइन। अनि उहाँले चाहिँ बाटो अब यस्तो रहेछ, बाटो पिच गर्न पर्ने, सहयोग गर्नु होला है त भनेको थियो। ऊ अब 3 वर्ष भयो क्यारे मेयर भने खोइ छैन, ग्राभेल नि बल्ल बल्ल भएको क्यारे।
त्यही त राजेन्द्र रमालले गर्दै होला ग्राभेल त।
अँ, त्यो पनि अब यो खै कसले गर्यो थाहा छैन, तर यो ठिकै चाहिँ भएको। हेरौँ अब यस्तै हो हाम्रो गाउँको सबै देखाइहाल्छु नि म, बाटो देखाउँछु, घर देखाउँछु, सबै कुरो देखाउँछु, खेती किसानी देखाउँछु। उतापट्टि त्यस्तो हो कि अब यहाँ माथि अगाडि चाहिँ सङ्घर्ष विवासीहरू गइरह होइन। फाइनल्ली हामी चाहिँ यहाँ ग्राउन्डमा आइपुगेका छौँ होइन। अब खेल चाहिँ सुरु भएको छैन जस्तो छ, माथि छ ग्राउन्ड चाहिँ। आजको रेफ्री चाहिँ यो रे रो रे भन्ने कुरो भइरहेको यहाँनिर। तर खासमा यसलाई फुटबल भनेको के थाहा छैन होला भन्न चाहिँ। आज चाहिँ रेफ्री भन्यो।
रेफ्री हो गाइजहरू।
यो चाहिँ रेफ्री हो रे। ठुल्याडी तपाईँको यहाँको आज अतिथि हो?
अतिथि हो।
प्रमुख अतिथि त वडा थियो होला होइन?
प्रमुख अतिथि त उहाँ राष्ट्रिय के अरे प्रदेश खेलकुद परिषदको सहसचिव।
प्रमुख अतिथि यहाँ।
भयो त।
बालेनको त नाम पनि नलिए हुन्छ बाबु, यहाँ बालेन भने त देशद्रोही हो, खाते भारतको घोडा।
त्यसो नभन्नु नि, अहिले भिडियोमा जान्छ तपाईँको।
अनि
अब यो स्योर गयो तपाईँले बोलेको कुरो। राजन सुवेदीले बालेनलाई यस्तो भने भनेपछि यहाँ अब ऊ मात्रै हुन्छ। पुरै पुरै नुवाकोटले मेरो भ्लग हेर्छ नि होइन। हामी चाहिँ गाडी ग्राउन्ड जाँदैछौँ यताबाट। हाम्रो अब ग्राउन्ड यो चाहिँ हाम्रो चाहिँ अब फुटबल ग्राउन्ड जाने बाटोहरू यस्तो छ होइन।
कहाँ त?
यहाँबाट अब कसरी जाने थाहा, यस्तै पानी पानी हिलो हिलो कहिले बन्छ थाहा छैन यो। अब हाम्रो प्रदेशले, वडाले, नगरपालिकाले बजेट हाल्ने कुरो छ। अब हाल्छु चाहिँ भने क्या अरे, अब हाल्छु हाल्नु थाहा छैन होइन। त्यही भएर अहिले बाटो चाहिँ व्यवस्थित हुन सकेको छैन, बिस्तारै हुँदैछ। उता ग्राउन्ड चाहिँ बाटो यस्तो छ यहाँनिर। हामी चाहिँ होइन पुरा ग्याङै फुल नाच्छ त। हेर गाइज, तिमीहरू के हेर्न आरे सबैजना?
फुटबल म्याच हेर्न।
सबै सुवेदी ग्याङले नै हाम्रो चाहिँ भरिया खायो त पुरा होइन।
हामी त नाच्न आएको।
सबै फुटबल हेर्ने टिम हो यो। यो चाहिँ लाएर हाम्रो ग्राउन्ड, फुटबल खेल्ने ग्राउन्ड चाहिँ अहिलेसम्म चाहिँ सुचारू भइसकेको छैन। हामी एकै चाँडो आइपुगेछौँ, बेलै भएर रहेछ। केटाहरूको लगाउन चाँडो आइपुग्यो ठ्याक्क लाग्यो, त्यही भएर। यस्तो ग्राउन्ड हो हाम्रो चाहिँ, यस्तो ग्राउन्ड। गाइज, हामी चाहिँ बुङ्गाहरूको लैलैमा आएको है, चाँडो प्रोग्राम ग्राउन्ड चाहिँ हाम्रो खतरै छ। कोही यता बसिरहन्, यता बसिरहन् कोही मान्छेहरू यसरी। अनि अरू चाहिँ यता नै, तर प्रोग्राम सुरु हुन्छ 2:30 बजे अरे, हामी चाहिँ 11 बजेबाट बसिरहेको यहाँनिर। हामी चाहिँ यहाँ बसिरहेको, यहाँ ठाउँ नबोला, ठाउँ सानो छ, सबैलाई बोलाएर हैरान के विधि विवश हो छ्या। त्यो हेरे जुवा काटेको छ केलाई। 7 दिन 7 दिन लास्टै लास्टै सहेन, लास्टै सहेन केलाई। हाम्रो चाहिँ होइन अनि प्रोग्राम सुरु भइसकेको छ यता, भाषण चलिरहेको यहाँनिर होइन। मान्छे पनि लगभग धेरै नै हुनुहुन्छ यताबाट यहाँबाट।
मेरो
यहाँ हेर्नु, अब बस्ने ठाउँ छैन, के गर्नु, भित्र यस्तै बस्नु पर्छ सबैजनालाई। माथि माथि यता डाँडातिर यहाँ बसिरहनु सबैजना यही उहाँ माथि चाहिँ बस्नु भयो, यता र यता कहाँ कहाँ बसेर यत्रो मान्छे।
नभई नहुने।
अनि अब बस्ने ठाउँ नबसी यसरी अब हामी पुरै एडजस्ट गर्दैछौँ होइन। हाम्रो अब बिस्तारै बन्दैछ खेलकुद ग्राउन्डहरू चाहिँ। भर्खर योपालि ग्राउन्ड बन्यो, अब अर्को पालि हामी बस्ने सिटहरू पनि बनाउने कोसिस गर्नेछौँ। यहाँ यस्तो गर्दै गएपछि यहाँ केटाहरू यता पनि हुनुहुन्छ, यता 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 सबैतिर। हाम्रो चाहिँ प्रोग्राम चाहिँ होइन सुरु हुँदैछ यहाँ। अब बजाएको कार्यक्रमको सुरुवात भइसकेको छ।
अर्को कुरा भएको कुरा के हो भने हामीले यदि यति कुरालाई एउटै भागमा उभ्याउँ, एउटै कितामा उभ्याउन सकौँ र त्यसपछि हामीले राजनीतिक रूपमा पनि प्रतिस्पर्धा गर्ने रूपमा पनि अनुशासित ढङ्गले स्वच्छ प्रतिस्पर्धा गऱ्यौँ भने यो समाजले, यो गाउँले, यो नगरले र यो जिल्लाले सही नेतृत्व पाउँछ।
त्यसपछि गएर यताबाट यहाँ हेर्नु, अब बस्ने ठाउँको चाहिँ पुरै अभाव रहेछ यहाँनिर। त्यही भएर एउटा यसरी यतादेखि लिएर यता मान्छेहरूले यहाँदेखि लिएर गएर ल हेर्नुहोस्, यहाँ पनि त्यस्तै हुनुहुन्छ। त्यसै गरी यता यहाँ पनि त्यस्तै हुनुहुन्छ ल हेर्नु, सबैजना ग्याङै हुनुहुन्छ यता पनि।
सही नेतृत्व पायो भने मात्रै अहिले मैले भनेका कुराहरू सम्पन्न गर्नका लागि चाहिँ हामीले पहल गर्न सक्छौँ।
त्यसै गरी यतापट्टि यता केटाहरू छन् बसिरहन्। यहाँ अहिले सबै कुरो सबैजनालाई देखाउन सकेको छैन मैले, तर टन्नै हुनुहुन्छ है हुन चाहिँ मान्छेहरू।
आज हामी हाम्रो माझमा चाडबाडको रौनक छैन दसैँमा, दसैँ तिहारको यो माझमा हामी दसैँ मनाइसकेका छौँ।
यता पनि पुरै ग्याङै हुनुहुन्छ है। यहाँदेखि ल सुरु भएर यहाँबाट यसरी यहाँदेखि लिएर गएर
तिहारको चाहिँ आज तेस्रो दिन हामी मनाउने क्रममा छौँ, तर हामीभित्र रौनक छैन, किनकि हामीभित्र 1.5 महिना अगाडि हाम्रा साना कमिला भाइ पुनः एकचोटि तपाईँहरूका अघिल्तिर प्रतिबद्धता व्यक्त गर्दै म मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु।
कति रहेको छ है त। म तपाईँलाई पुरै देखाउँछु खेलहरू पनि। यहाँ चाहिँ अब पुरै होइन ट्रफीहरू पनि ठुलो रेडी भइसकेको छ। ट्रफी चाहिँ
हस्त धन्यवाद। जय नेपाल।
जय नेपाल।
धन्यवाद आदरणीय दाजु।
पुरै मेलामा जस्तो पुरै यहाँनिर बदाम खाने प्रोग्राम भइरहेको है। बदाम छैन मलाई होइन, बदाम हिरो नि
मिल्दै त हो नि दाइ। म को पनि भनेर चिनाउनु न।
रिता नेपाल हुनुहुन्छ हाम्रो गाउँको सारा नेपालको छोरी।
पछाडिको मान्छेको थाहा हो भन्नु न।
सबै सबभन्दा बढी बदाम यसले खान्छ।
भिनाजु हो सानो।
त्यो भिनाजु हो, भिनाजु रे, हाम्रो भिनाजुको छोरी हुनुहुन्छ उहाँ चाहिँ।
हो भिनाजु हो।
भिनाजुको छोरीलाई
भिनाजु नै हो यहाँ। ऊ चाहिँ भिनाजु।
ऊ चाहिँ भिनाजु हो,
अनि भिनाजु कसरी हुन्छ?
भिनाजु नै हो।
अरू उहाँ चाहिँ मेरो भिनाजु रे। भिनाजु नमस्कार भिनाजु होइन, ल नमस्कार।
नमस्ते गर्नु। म समाइदिउँला, नमस्ते भन्नु त ल। ल भाग्यमानी हुनु।
पुरै यहाँ चाहिँ पुरै बदाम खाने प्रोग्राम भइरह्यो यतापट्टि पुरै बदाम। खै बदाम मलाई
म खुवाइदिन्छु दाइ, पिर नगर्नु।
परे होइन, उता लिन्छु यसरी। यहाँ चाहिँ एउटा गीत सुरु भइसकेको छ।
गर्न।
यहाँ चाहिँ अब नर्मल्ली वार्मअप म्याच भइरहेको छ। यो खेल छिट्टै स्टार्ट हुने क्रममा जारी छ। यहाँ थोरै मन्तव्य सकिएको छैन, त्यही भएर। अब चाहिँ होइन फुटबल क्लब सुरु हुन गइरहेको छ। श्री कञ्चना देउडा युवा क्लब समूह बी र अर्को चाहिँ थाहा भएन मलाई यो माझमाडको हो।
धन्यवाद प्राविधिक मित्र। म अतिथिज्यूहरूलाई खेलाडी रहनु भएको दीर्घामा रहिदिनको निमित्त आग्रह गर्दछु कृपया।
के भने अर्को क्लबको नाम? होइन, ब्लु नै न्यू भिजन युवा क्लब रहेको छ अर्को चाहिँ माझमाडको।
तत्पश्चात हामी राष्ट्रिय गान बजाउनेछौँ।
यहाँ चाहिँ हाम्रो पुरै अब के भयो, के भन्छ यसलाई,
भेटघाट कार्यक्रम।
भेटघाट कार्यक्रम भइरहेको सिधा भाषामा। अब थाहा छैन के भन्छ यसलाई, अब क्रिकेट भए सबै थाहा हो नि त। अब यसमा के हो के हो खै। हाम्रो कमल सुवेदी हुनुहुन्छ, हाम्रो राजन सुलेडी नै हुनुहुन्छ यता।
कृपया अतिथिज्यूहरू त्यहाँ रहनुहुनेछ। राष्ट्रिय गान बज्नेछ। राष्ट्रिय गान बज्दै गर्दा अघि जसै गरी हजुरहरू सबैजना आफ्नो स्थानबाट उठ्नुहुनेछ। तत्पश्चात
जिसिने होइन राष्ट्रिय गान मैले भनेको छु नि।
त्यही त भने राष्ट्रिय गानमा त उठ्नुपर्छ,
गेम सुरु हुनेछ। कृपया आफ्नो स्थानबाट उठिदिनु हुनको निमित्त हार्दिकताका साथ अनुरोध गर्दछु।
राष्ट्रिय गानको लागि उठ्न पर्ने होला।
ओ त दोप्चाइदियो क्या एक।
सुरु सुरु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका
स्वतन्त्र अटल।
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो।
कार्यक्रमका प्रमुख अतिथि दीपक लामाज्यूबाट म्याच रेफ्री गणेश लामा र श्रीकृष्ण कुमारलाई संयुक्त रूपमा उहाँहरू दुवैलाई बल हस्तान्तरण गरिदिनु निमित्त आग्रह गर्दछु। जुन
Let's match start.
Final.
अब त म्याच स्टार्ट भइसकेको छ है गाइज, हेर्नु होला। Ready go. कस्तो भिडियो पनि आयो उता भएर आउनु त्यो।
कमेन्ट सर, तपाईँले कमेन्ट
पुग्यो पुग्यो, बल यता आइपुग्यो, यता आयो बल, यता आइपुग्यो, के गर्नु?
के हो? खान्छु ल ल के भयो? ल भन्छ के भयो? खतरा थियो क्या होइन अहिले त्यो बल 100 गोल थियो क्या नि।
हँ? के
दामी डिफेन्डरले त्यो
आउट नगर केटा, जहाँ जहाँ आउट गरेर त त्यस्तो हुँदै हुँदैन। ल ओए आउट, फल फल फल।
येलो कार्ड है गाइस, येलो कार्ड। र फ्री किक है, फ्री किक यहाँनिर। ओए। ओए, उतै पुग्यो म यहाँ। गोल होला त, के हुन्छ? अब यहाँ एट्याकिङ खेल्छ त माओवादीले।
ओए, त्यहाँ एकजना भए सिरो।
अलि नजिक गएर नि त्यो। यहाँ चाहिँ अब हेरौँ गोल हुन्छ कि नै। फ्री किक, क्यामेरा फ्री किक पाएको छ। केटाहरू ठडाठल गरिरहन्। हेरौँ हेरौँ गोल हाल्छ कि हाल्दैन गाइस। गोल हाल्ला त के छ।
छन् यहाँनिर ट्रफी छ यहाँनिर हाम्रो यहाँनिर हुनुहुन्छ वडा अध्यक्षज्यू अम्बिका तामाङज्यू, यतापट्टि गएर त्यसै गरी गएर कमल सुवेदीज्यू। हाम्रो म्याच चाहिँ अनि 1-0 भइरहेको छ। न्यू भिजन युवा क्लबले चाहिँ एक गोल हानेको छ कञ्चना देउराली युवा क्लबलाई। सो अहिले चाहिँ भाडा खेलाडीहरू भनौँ न, यता कञ्चना देउराली युवाको चाहिँ भाडाको रहेछन् होइन, खासमा लोकलहरू चाहिँ आउट भइसकेका छन्। त्यही भएर म चाहिँ अहिले यो मालबागको टिममा है, जो लोकल त्यसको टिममा हो। यो भाडाको खेलाडीहरूले जिते मलाई खासै मन पर्दैन, परे होइन। त्यही भएर होइन त हामी कसको टिम रे, हामी कसको टिम रे?
या।
हामी न्यू भिजन।
भाइ म खेल प्रेमी हो,
खेल प्रेमी हो।
अलवेज मादे फाट हो क्या।
म खेल प्रेमी हो, राम्रो खेलको समर्थन गर्छु।
अहिले के अरे मालफाट राम्रो खेलिरहेको नि, तर मालफाटले राम्रो खेलिरहेको,
होइन खेल
न्यू भिजन हो क्या, भिजन नयाँ हुनु पर्यो नि त।
त्यो मालफाटले खेल्दा राम्रो खेलिरहेको गाइजहरूले होइन, त्यही भएर त्यसलाई सपोर्ट गरौँ भन्ने लागिरहेको हामी चाहिँ।
खेल प्रेमी हो होइन।
म चाहिँ फुल पेनाल्टी सुटआउटमा जाओस् भन्ने, यसले जित्छ सुरले जित्छ छैन, पेनाल्टी सुटआउटमा जाओस्।
तर एकचोटि बल हान्यो तिनचोटि आउट हुँदो रहेछ, गाह्रो गाह्रो चाहिँ। पेनाल्टी जाँदैन, अब जित्छ मालफाटले, त्यो जित्छ मालफाटले। त्यहाँ चाहिँ नि पुरा रमाइलो भइरह होइन, बास बजाउने रमाइलो गरी गइरहन् गाइजहरू यतापट्टि चाहिँ। अब 30 मिनट त हो नि होइन, हाटमा फेरि सुरु भइसकेको छ गाइज हाम्रो म्याच चाहिँ। कमान कञ्चना देउराली क्लब कमान, एक एक गोल हुनैपर्छ नत्र खेल हेरेर मजा आउन्न।
खोइ मेरो बिहार नि पासै बिहार।
ए झन्डै रे कराउनु मात्रै हो नि।
होइन होइन त 10 नम्बर
ओए
कता हो भेट्दैन
ए यो टिमले चाहिँ एक गोल हान्यो होला यिनीहरू डिफेन्स खेल्न सुरु खोजिरह है।
ए यिनीहरू दामी दामी गर्नु थाल्यो र।
ब्याक ब्याक ब्याक
अलि पास गर्न थाल्यो। गए रातै तामाङ
ओए
77 नम्बरको डेन्जर छ क्या यताको बिग्रिन्छ खतरा।
ला मिस गरिदियो छ्या, भन्नै भयो त छेको नि हुनु लाग्छ।
दामी 100 गोल फेरि
यिनीहरू किपर राम्रो तिनीहरूको त,
किन किपर
तिनीहरू किपर राम्रो, यता खेलाडी राम्रो
उताको खेलाडी यताको किपर भाँडा ल्याउँदैन, पत्ता पनि थाहा छैन।
कसो नि त होइन।
एकचोटि बल फेरि आयो त्यसले।
अब यो माधेफाँडको खेलाडीले चाहिँ होइन एकचोटि बलै थाहा छैन, यसले कस्तो खेल्छ थाहा छैन। अहिले बल त ल्याउनु देखाइन यिनीहरूले, बेल पहिला।
हो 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 पास यो सिस्टम त
सेल्फी खेले क्या यो 10 नम्बर
ए फाइनल यसले बल समाते पहिलोचोटि।
वे यो पास पुग्छ।
ए से कस्तो थियो यार त्यो किपर चाहिँ
दामी हान्यो,
दामी निकाले यार,
दामी निकाल्दा किपर चाहिँ खतरा तिनीहरूको नि।
होइन बबाल निकाले हो कि
दामी निकाल्यो क्या, निकाल्नु चाहिँ आक्सी बबाल निकाल्यो।
यिनीहरू बबाल खालेको तिनीहरूले चाहिँ त्यो उनीहरू राम्रो खेल्दैछ नि, यिनीहरू भुराहरूलाई भर्खर खेल्न आएर बिचरा। तर आयोजकले त नजितैको राम्रो है, यो रातो टिम चाहिँ आयोजक टिम भइगयो फेरि। ओए ओए
सेलिब्रेट भेट्दैन सिधै काउन्टर अट्याक हुन्थ्यो यार।
त्यसले भेटेन के, त्यही भएन।
भएन।
त्यही त पास। अन्त पेनाल्टी सुटआउटमा गएर पेनाल्टी सुटआउटमा गइदिनु हुन्थ्यो जस्तो लागिरहेछ यार। यहाँ चाहिँ हान्नै हान्दैन। 10 नम्बरको किपर छ क्या यतापट्टि रोक्ने यता मात्रै कभर गर्ने भन्ने कुरो रहेछ।
हाफमा हँ,
यिनीहरूको चाहिँ अब गोल नथाप्ने, यता चाहिँ बरु कभर गर्ने भन्ने
त्यही भएर त्यहाँ डिफेन्स डिफेन्स खेलिरहेको यिनीहरूले। त्यसै गर्दा यिनीहरू फेरि उनीहरूको कुरा नै खेल्नु हुन्छ। ओए ओए
दामी एकै प्रकारको
कहाँ किपर कहाँ गएर आउँदैन ल कर्नरमा।
मुनबाट के
हड्डीबाट।
हड्डी भन्दा पनि भित्र त्यो हुन्छ नि, बोन म्यारो हुन्छ नि, त्यसबाट के
ओए आउट भयो
आउटै अब यो। अनि फेरि के गर्ने होला त?
यो त। ओए
सङ्कलन गरेर राखिदिनु होला।
ओए पाउँदैन केटाहरूले यता बल ल्याउने। त्यो थोरै होल्ड गरेर छिराउनु पनि है, डाइरेक्ट छिरायो क्या। वान मोर कर्नरमा छिराइदिए केटालाई। नेपाल छिर्ला त के होला गाइस?
अहिले छिरेको थियो,
अहिले छिराएको थियो, छिरेन, फेरि पाएर फेरि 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 वान्स मोर वान्स मोर आन्दे आन्दे मिला लम्बै छिराइदियो अनि सिक्यो 17 लाग्यो नि।
फेरि पायो, फेरि फेरि फेरि
वे वे छुक्क त्यसले बल भेट्यो कस्तो आँदो यार।
बल भेट्ने त आज
अहिले नजिक पनि टाढा बस्छ भन्नु खोजेँ, उनीहरूले पुरै डिफेन्स मिल्ला त, त्यही भएर यहाँ चाहिँ कहिले काहीँ बल आउँछ होइन, यसले चाहिँ अब यस्तो गरेर टाइम गरेर टाइम वेस्ट गरिरह, यसले चाहिँ बल समात्ने सुटिङ गरेर टाइम वेस्ट गरिरह। अब हान्छ उडाउँछ वहीँ पुऱ्याउँछ ऊ, यसले यस्तो काम यही हो।
हान्यो हान्यो, त्यही हो त्यही हो, आइसक्यो हान्यो।
त्यहाँ
जर्सी नम्बर 30 का समीर लामाको स्थानमा जर्सी नम्बर 9 का विशाल गोपाले मैदान प्रवेश गरेका छन्।
बल खै बल आउट आउट
आउट भ्याएन नि छे।
11 नम्बरको अलिक जान्ने मान्छे कि।
ओए बल्ल बल्ल बल ल्याउँछ, अलिअलि थप्छ होला।
तर आज इन्जुरी टाइम भएको छैन त्यति धेरै।
कहाँ एक टाइम भएको छैन नि। उयो भयो। One more. यो चाहिँ होइन नौ नौलाई सब्सटिट्युट खेलाडी लिएर आएको, तर यसले दुईचोटि बल लास्टै त्यो राम्रो राम्रो बल खेल्न फालिदियो। He is not perfect. अनि यो कञ्चना देउराली क्लबको चाहिँ किप्पर अनुसारको चाहिँ प्लेयर भएन है, किप्पर चाहिँ खत्रै हो। जसले
ए ल्या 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 ल्या।
हान्दै केटा, हान्दै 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 उड्यो उड्यो।
के भने भनेर कस्तो रमाइलो लाग्छ।
होइन, तैँले आँखा गोल भएको छ हुन्छ नि त।
उयो उयो धुलोले बल देखेन यत्रो।
एक गोल फर्काइदियो गेम हेर्न मजा आउँथ्यो। एक गोल फर्कायो भने गेम हेर्न मजा आउँथ्यो।
Come on guys, one more goal please.
Nepali
Kanchana Royal क्लबले नि अब
उनीहरू दबिए दबिए, उनीहरूले पेले पेले हुन्छ कि। त्यही पनि।
ए कस्तो कस्तो हाने कि
पर्दै पायो यार केटाहरू छे।
किप्पर चाहिँ पाएकै हो यो कञ्चना देउरालीले होइन, तर प्लेयर भन्दा किप्पर चाहिँ खतरै हो जसले।
नेपाली टिममा हाल्नु पऱ्यो कि यसलाई, कहाँबाट कन्ट्याक्ट गर्नुपर्ने?
दीर्घामा रहनुहुने साथीहरू आफ्नै बल मैदानमा नफ्याँकिदिनु होला, नजिकैको बल बोयले आफ्नो बल आफ्नो हातमा आएको बल हस्तान्तरण गरिदिनु होला।
हार्नु हार्ने नै हो। 77 नम्बरको डेन्जर पऱ्यो कि यता क्याप्टेन, त्यो क्याप्टेन खतरा रहेछ।
यो चाहिँ यो प्लेयर 77 चाहिँ खतरा प्लेयर रहेछ है। यो चाहिँ माने मैले यसलाई र उताको किप्परलाई चाहिँ माने मैले।
कपाललाई छुट्टा।
कहाँ पुग्यो पुग्यो बल। Come on, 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 come on.
कञ्चनालाई आज
Pass ल गाइस, पासिङै राम्रो हुन्छ यहाँ, मेरो भिडियो राम्रो बन्छ।
के अरे? कहाँ रे?
बाख्रा फार्म हाउस
ए छे, कुशलले चाहिँ 9 नम्बर जर्सी
भिडियो के 100 हो।
ए
ए राखेन आफै हो।
यसको चाहिँ खाइ नाटकै नाटक खाले यस्तो गर्छ। छ्या झन्नै
यतापट्टि
ओए छे पागल छे, कस्तो उडाएको यस्तो बेला नि बल।
ओइ फेरि यो 9 नम्बरले उनीहरू मिस्टेक गर्यो कि।
फेरि यो 9 नम्बर बिहारै बल फेरि। यसलाई कहाँ किन सम्झिराखेको को रे त यो? खेलको अन्तिम चरण है यो पजालेले भने। ए सही हो, कस्तो सही छेको, सही छेको। छेक्छ क्या त्यसले त, मलाई लास्टै हरामी फेरि त त्यो। 6 मिनटको चाहिँ टाइम थप गरिएको छ है।
ल
ए सही, 6 मिनट त के त उतै सकिन्छ।
दादा दादाहरू त बिहारै हुन्छ।
उडा 6 मिनट त उडा जाला जस्तो छ। हाम्रो अन्तिम अन्तिम चरण रहेको छ, हेरौँ कसले जित्छ। उडायो उडायो केटाहरूले। यहाँ चाहिँ रमाइलो छ फेरि मान्छेहरूको है। ल हेर रमाइलो हेर।
यहाँ।
छे न सुटै होइन नि, कस्तो छ्या दुईचोटि हेर।
उनीहरूले उसले बल ल्याएर राखिदियो कि खाके
ए त लाठा खतरा थिएन यिनीहरू, यस्तो खेल्नु कि अगाडि बढ्यो मुला। पहिला लडा छोरा खेलेन उडेर। ओ छ्या के ओ पास कसलाई दिने, कोही आएर बसेन अगाडि, कसलाई दिने त्यसले पास? थुर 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 थुर।
खोइ त बलै।
बल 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 बल।
हेरौँ गोल जान्छ जाँदैन।
आमा! गाई महादेव सनराइज युवा क्लबले जितेको छ है 1-0ले।
1-0को रोमाञ्चक जित हासिल गर्दै न्यू भिजन युवा क्लब ए बैतडीगढी 7 छैटौँ देउराली अर्सला कप 2082को विजेता हुन सफल भएको छ। फाइनल स्कोर न्यू भिजन युवा क्लब 1 गोल, कञ्चना देउराली युवा क्लब 0 गोल।
नानी।
होली 2082 असोज 30 गतेको दिन, कार्तिक 4 गते अर्थात् आज दीपावलीको लक्ष्मी पूजाको भोलिपल्टको दिन भर्खरै सम्पन्न फाइनल खेलमा आयोजक टिममाथि 1-0को जित निकाल्दै न्यू भिजन युवा क्लब छैटौँ देउराली अर्सला कप 2082को च्याम्पियन बन्न सफल भएको छ। हार्दिक बधाई। सबैजना बल बोय भाइहरू, सबैजना बल बोय भाइहरू सम्पूर्ण बलहरू सङ्कलन गरेर स्टेजमा ल्याएर देखाइदिनु होला।
फाइनल्ली हाम्रो आजको ड्युटी सकिएको छ। हाम्रो आजको ड्युटी चाहिँ बल हेर्ने, बल हेरेर सकियो। अनि दुई के अरे महादेव फार्म न्यू भर्सन न्यू भिजन युवा क्लबले चाहिँ जित हासिल गरेको छ र 1,25,000 पनि जितेको छ, ट्रफी मेडल जितेको छ, सबैको जितेको छ। हेलो हेलो, अब चाहिँ हाम्रो भ्लगको हामी अन्तिम अन्तिममा आइसकेका छौँ। आजको गेम चाहिँ पुरै रमाइलो भयो। न्यू भिजन युवा क्लबले जित्यो पनि। जे होस् रमाइलो भयो आजको दिन होइन। कस्तो हुन्छ भिडियो, कस्तो लाग्यो? अब त्यति राम्रो एडिटर त होइन म होइन, अलिकति एडिट गर्न आउँदैन। सबैजनालाई ह्याप्पी तिहार, राम्ररी तिहार मनाउनु होला, बस्नु होला, खानु होला, सेल खानु होला, सेलरोटी खानु होला, अचार खानु होला, आनन्दले बस्नु होला, मेरो भ्लग हेर्दै बस्नु होला। धन्यवाद भन्न चाहन्छु। Keep watching, keep loving, don't forget to share, like and subscribe please. Thank you so much. Bye, see you tomorrow.